बालेनजी, म उहाँलाई चाहिँ काठमाडौँको मेयर हुनुभन्दा अगाडिदेखि चिन्थेँ। उहाँ मेयरै उठ्नुभएको थिएन, हाम्रो संवाद हुन्थ्यो बालेनजीसँग। उहाँ पात्र कस्तो भने मैले चिन्नेखेर उहाँले समाजलाई 2 रुपियाँ दाम योगदान गरेको मलाई अहिलेसम्म सुनेको थिएन। 2 मिनट 2 घन्टा समाजको लागि दिउँ न त भनेर हिँडेको मैले अहिलेसम्म सुनेको थिएन बालेनजीले। तर बिना योगदान, बिना सङ्घर्ष सबै चिज मिलाएको छ। निर्वाचन आयोग मिलाएको छ, नागरिक सरकार मिलाएको छ, प्रशासन मिलाएको छ, सेना मिलाएको छ, जनतालाई अल्गोरिदमबाट चाहिँ भ्रममा पारेको छ, दिग्भ्रमित पारेको छ। यो सबै बनाउने को होला त? जो समाजलाई 2 रुपियाँ पनि खर्च गरेन, जो समाजलाई 2 घन्टा पनि समय दिएन, उसँग यो सबै गर्ने नलेज होला? पक्कै छैन। यो ठुलो ग्रान्ड डिजाइन छ यसमा। यो ग्रान्ड डिजाइनले हामीले भनेको हाम्रो सत्ता, हाम्रो स्वाधीनता, हाम्रो नागरिक अधिकारलाई कुण्ठित भएको छ। सीमा विवादमा हेर्नुहोस्, हामीले भन्दै आएको छौँ नेपालको चुच्चे नक्सामा लिम्पिया धुरा लिपुलेख हाम्रो ऐतिहासिक प्रमाणहरू बताउँछ। बेलायतमा अझ संरक्षित छ सबै प्रमाणहरू, तर पनि प्रधानमन्त्री आउँछ, जवाफ दिने पनि तालिका पनि छैन, भर्र संसदमा आउँछ, अब प्रश्न सोध भन्छ, हामीले पनि मिच्या छौँ भनिदिन्छ। अब त्यस्तो भनेपछि हाम्रो दाबी कमजोर भएन? तिमीहरूले लिम्पिया धुरा लिपुलेख तिमीहरूको हो भने तिमीहरूको प्रधानमन्त्रीले मेरो जग्गा लुट्या छ भनेको छ। प्रधानमन्त्री बोलेपछि त्यो आधिकारिक हुने होइन र? त्यो त आधिकारिक होला नि त, त्यो त राष्ट्र प्रमुख होला नि त। त्यो त राष्ट्र प्रमुखले बोलेको चिज त अन्तर्राष्ट्रिय मूल्य मान्यतामा त फरक चिजले हेरिहाल्ला नि त। त्यही भएर यस्तो आलाकाँचा, यस्तो बचपना काम नगरौँ होइन। अब अहिले भन्न चाहले चाहिँ प्रशिक्षण चाहियो रे, ल अब नयाँ रे, जान्नेलाई छान्ने भनेर ल्याएको, जान्नेलाई छान्नेखेरि नै प्रशिक्षण छैन रहेछ। अब हामी त नयाँ छौँ, हामीले आएन भन्छन्, नआएको पनि हो, देखिरहेछ जनताले। न सभामुखलाई संसद चलाउन आएको छ, न सांसदलाई नीति नियम बनाउने सम्बन्धी आइडिया छ। देशै नै पुरै अनिश्चितता र भ्रममा फसेको छ। तपाईँको देशमा अहिले निश्चितता केही पनि छैन, देशमा अहिले स्पष्टता केही पनि छैन। राजनीति अनिश्चिततामा गएको छ, यहाँको आर्थिक प्रणाली अनिश्चिततामा गएको छ, ग्रे लाइनमा पुगेको छ, अब तपाईँको ब्ल्याकमा जाँदैछ भन्ने कुरा सुनिएको छ। त्यसलाई चाहिँ नाम दियो जेनजी आन्दोलन, जेनजी विद्रोह भनेर भनियो होइन। तर त्यसलाई हेर्ने पनि विभिन्न दृष्टिकोणहरू छ। तपाईँले पुँजीवादी दृष्टिकोणबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला, कम्युनिस्टहरूको दृष्टिकोणबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला, र हामी जस्तो स्वदेशवादीहरूको आँखाबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला। यस्तै समयमा त्यो असन्तुष्टिलाई क्यास गर्नको लागि एउटा ठुलो ग्रान्ड डिजाइन बन्यो, जहाँ सुपर पावरहरू लागे। नेपालमा बालेन जस्ता पात्रहरू रेडी गरियो, रवि लामिछाने जस्ता ठगहरूलाई जेलबाट चाहिँ उन्मुक्ति दियो, जेलबाट चाहिँ भगाइयो। त्यसपछि जेल फेरि जानु नपर्ने गरी तपाईँको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधहरू जस्तो मुद्दाहरू फिर्ता लिइयो र उहाँलाई पार्टी अध्यक्ष बनाइयो। अहिलेको रास्वपाको अध्यक्ष रवि लामिछाने, उहाँ चाहिँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने हाम्रो फिभख्य, सोनीगढभित्र रहेको फिभख्य, फिभख्य भनेको माइतीघर मण्डला भन्छ पछिल्लो समयमा, माइतीघर मण्डलामा नागरिकको आवाजलाई कुण्ठित हुने गरी निषेधाज्ञा लगाएको थियो। त्यहाँ बोल्नै नपाउने, त्यहाँ जानै नपाउने होइन। त्यहाँ दुईजना मात्रै भेला भएर केही अलिकति सरकारको विरोध गऱ्यो भने समातेर लिएर गएर दण्डित गरिहाल्ने। यो बजेटले पनि तपाईँको चाहिँ यो हुने खानी मुखी बजेट आयो, गरिबमुखी बजेट आएन। उत्पीडित राष्ट्रियता, उत्पीडित जनताको लागि त्यो हितमा चाहिँ यो बजेट छँदै छैन। अब तपाईँ हेर्नुहोस्, तपाईँको सरकारी स्कुलहरू हेर्नुहोस्, सरकारी अस्पतालहरू हेर्नुहोस्, तपाईँको प्राइभेट स्कुलमा पढाउनेहरूलाई समता कर भनेर अब थप 3% लिने। त्यो बिरामी जो सरकारी अस्पतालमा मानौ कि मेरो चाहिँ तपाईँको एउटा स्टोनको समस्या भयो, मलाई अहिले एकदम दुखिरहेछ, अहिले जाउँ वीर हस्पिटल जाउँ, टिचिङ हस्पिटल जाउँ, उसले समय दिन्छ 1 वर्षपछिको अपरेसनको समय दिन्छ। अब कहाँ जाने? प्राइभेट त जानु पऱ्यो। अब त्यहाँ किनभने प्राइभेटमा गयो भएर 3% एक्स्ट्रा कर रे। हेर्नुहोस्, यो बजेटले ल्याएको छ त्यो। बिजुलीमा हेर्नुहोस्, कुलमानजीले एउटा चाहिँ लोड सेडिङ मुक्त बनाउनु भयो उहाँको कार्यकालमा, जनतालाई बिजुलीबाट चाहिँ समृद्धितर्फ लाने भनेर चाहिँ उहाँले एउटा कल्पना गर्नुभयो होइन। अब सरकार हेर्नुहोस्, तपाईँको विभिन्न सरकारले चाहिँ यो जनतालाई आधारभूत कुराहरू निःशुल्क गर्दै लगिरहेको अवस्थामा यो सरकारले के गर्यो त 50 युनिटभन्दा बढीलाई भ्याट रे। के भनेको त्यो? जनता त त्यसै पीडित, त्यसै त अवसर छैन, रोजगार फिटिकै छैन, भएको सानोतिनो बिजनेस गऱ्यो भने डुब्छ, अनेक कर नीति त्यो चाहिँ केही घटाएन। करको दरबन्दी त के घटायो त स्वर्णिम बागले अस्ति हेर्नुहोस्, त्यो आर्थिक अपराध हो त्यो। त्यो तपाईँको 16 पान्ना तपाईँको बजेटबाट गायब गर्ने, करको दरै हेरफेर गरिदिने, त्यसको त निश्चित विधि होला नि त। बिवाइडीको काण्ड त आयो त अस्ति, यस्तै खालको काण्ड मुसा काण्ड भनेर तपाईँको सीसीटिभी काण्ड जनार्दन शर्माको पनि आएको थियो। पुरानाहरू त नैतिकहीन भयो भनेको होइन। म जनार्दन शर्माको पक्षको मान्छे होइन, म माओवादी पनि होइन, तर उहाँले नैतिकताको आधारमा राजीनामा दिएको त हो नि त, छानबिन समिति बनाएको हो नि त। नयाँको नाममा त्यति पनि नगर्ने, नयाँ भनेर बस्ने। र हामीले स्वदेशवादलाई एक खालको वैचारिकी अहिले नेपालको जुन भूगोलको अहिलेको राजनीतिमा स्वदेशवादको चाहिँ दृष्टिकोणबाट चाहिँ अब पोलिटिक्स हुनुपर्छ भनेर हामीले स्वदेशवादको वैचारिकलाई स्थापित गऱ्यौँ।
अब म आफ्नो धारणा राखिदिनु हुनको लागि सोनिका विशेष ब्युरोका संयोजक रविन्द्र कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
यो अलिकति अग्लो भएर है निकाल्नु है,
हजुरले त्यो हटाइदिनु भयो होला। हजुर।
फेरि राखिदिन्छु। ल, सबभन्दा पहिला त कार्यक्रम सञ्चालक समान नेपालका प्रवक्ता आरके तामाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको हाम्रो पूर्व संविधान सभा सदस्य माननीय योगेन्द्र घिसिङज्यू, त्यसै गरी ड्यासमा आसीन राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक सिएन थारूज्यू, त्यसै गरी यङ इन्डिजिनस लिगका संयोजक चिफ इन कमान्डर सनम लिम्बूज्यू, यसै गरी हाम्रो नेपाल भारत विश्व विकास मञ्चका अध्यक्ष मधुरेन्द्र जयसवालज्यू, राष्ट्रिय किसान मोर्चाका संयोजक मानबहादुर साईज्यू र आज यस पत्रकार सम्मेलनमा उपस्थित भद्र भलाद्मी आदरणीय व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मैले संयोजन गरिरहेको राष्ट्रिय मुक्ति क्रान्ति उपत्यका विशेष ब्युरोको तर्फबाट नमस्कार, जोजोलपा भन्न चाहन्छु। हामीले आज पत्रकारहरू मार्फत जनतालाई सुनाउन चाहेको जुन कुरा थियो, हामीले स्पष्ट रूपमा चाहिँ यो दुई पान्ना यहाँहरूलाई हामीले दिएका छौँ। यसलाई हाम्रा प्रवक्ता आरके तामाङज्यूले पनि वाचन गरेर भनिसक्नु भएको छ। यसर्थ म यो विषयमा प्रवेश गरिनँ। यो सम्बन्धी हाम्रो धारणा स्पष्ट भइसकेको अवस्थामा म थोरै म यसमा चाहिँ एउटा इन्स्टिट्युसनमा चाहिँ संलग्न व्यक्तित्व भएको भएर म सानो आफ्नो मन्तव्य राख्न यहाँहरूसँग अनुमति लिन्छु। सबैभन्दा पहिला त मलाई के लाग्छ भने हाम्रो देश नेपाल झन्डै 200 चान्चुन वर्षदेखि एउटा चाहिँ औपनिवेशिक सत्ता सुरु भएको थियो। म सोनिग विशेष ब्युरो यहाँहरूलाई अलिकति बताउँ। सोनिग भनेको चाहिँ काठमाडौँको तिनवटा जिल्लालाई भन्छ, जुन चाहिँ नेपाल मण्डलमा अवस्थित छ। काठमाडौँ भनेको हाम्रो नेपाल भाषामा यहीँ हो, ललितपुर यल, भक्तपुरलाई पहिला खोपरिङ भन्थ्यो, अहिले खोप भन्छ। ये यल खोप, यो तिनवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लालाई चाहिँ हाम्रो आफ्नो मातृभाषा नेपाल भाषामा चाहिँ सोनिग भन्छ। र म अहिले पछिल्लो समय काठमाडौँ उपत्यका पनि भन्न थाल्यो, तर हामी काठमाडौँ उपत्यका भन्दा पनि सोनिग भनेर रुचाउँछौँ, किनभने यसमा हाम्रो मौलिकता, हाम्रो भाषा, हाम्रो संस्कृतिसँग यसको प्रत्यक्ष चाहिँ संलग्नता हुन्छ। यहाँ ज्ञान प्रणाली त्यही अनुसारले चाहिँ चलेको हुनाले सोनिग भन्दा म राम्रो मान्छु। अहिले सोनिग मात्र नभएर देशै नै पुरै अनिश्चितता र भ्रममा फसेको छ। तपाईँको देशमा अहिले निश्चितता केही पनि छैन, देशमा अहिले स्पष्टता केही पनि छैन। राजनीति अनिश्चिततामा गएको छ, यहाँको आर्थिक प्रणाली अनिश्चिततामा गएको छ, ग्रे लाइनमा पुगेको छ, अब तपाईँको ब्ल्याकमा जाँदैछ भन्ने कुरा सुनिएको छ। त्यसको लागि चाहिँ जुन जुन गर्नुपर्ने गतिविधिहरू, जस्तै हुन्डीमा सहकारीलाई चाहिँ तपाईँ नियमन गर्नुपर्ने चिजहरू होइन, यहाँ भ्रष्टाचारका काण्डहरू, सम्पत्ति शुद्धिकरणका विषयहरू, यी सबै कामहरू गरेर चाहिँ त्यो ग्रे जोनबाट निस्किनुपर्ने देश उल्टो यात्रामा हिँडिरहेको छ। यसकारण आर्थिक रूपमा अब हामी कहाँ पुग्छौँ यो निश्चित छैन। यद्यपि स्वर्णिम वाग्लेजीले 21 खर्ब समथिङको बजेट त ल्याउनु भएको छ, त्यो बजेटको विनियोजन हेर्नेखेर पनि त्यो चाहिँ हाम्रो नलेज सिस्टमबाट त त्यो विनियोजन भएकै छैन होइन। त्यहाँ चाहिँ पुरानो ऋण तिर्नको लागि जुन वित्तीय व्यवस्थापनको कुराहरू, ऋण लिएर ऋण तिर्ने कामहरू भएको छ। विकास बजेट निकै थोरै 20% जति विकास बजेट हालेको छ, त्यसमा नि तपाईँको 20-30% भन्दा खर्चै गर्न नसक्ने होइन। यो प्रशासकीय चाहिँ तपाईँको चाहिँ सक्षमता देखिँदैन धेरै अगाडिदेखि नै। त्यसो भएको भएर यो अनिश्चितता र भ्रमबाट अब हाम्रो मुलुकलाई, हाम्रो देशलाई निकाल्नुपर्ने चाहिँ अहिलेको राजनीतिक कार्यभार चाहिँ हामीले बोकेका छौँ। किनभने हाम्रो देशलाई यो चिजबाट निकाल्नको लागि अन्य कुनै देशका व्यक्तिहरू आउँछन्, अन्यबाट चाहिँ राजनीति सफल हुन्छ भन्ने कुरा हामी पत्याउँदैनौँ। हामीले यही भूमिबाट, यही स्वदेशी हामी नै चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ अघि बढ्नुपर्ने अहिलेको आवश्यकता बनेर आयो। यसै गरी पछिल्लो समय जुन यो हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेर यहाँहरूसँग आज हामी भेट गर्दै गर्दा यो हामीले चाहिँ दोस्रो चरणको कार्यक्रमहरू अब अगाडि बढाउने भनेर हाम्रो धारणा सार्वजनिक गरेको हो। योभन्दा पहिला पनि हामीले पहिलो चरणको राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ पहिलो चरणको अभियानहरू चाहिँ हामीले चलायौँ, जसमध्ये अहिलेको रासोपाको अध्यक्ष रवि लामिछाने, उहाँ चाहिँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने हाम्रो फिबक्य सोनिगाभित्र रहेको फिबख्य भनेको माइतीघर मण्डला भन्छ पछिल्लो समयमा। माइतीघर मण्डलामा नागरिकको आवाजलाई कुण्ठित हुने गरी निषेधाज्ञा लगाएको थियो। त्यहाँ बोल्नै नपाउने, त्यहाँ जानै नपाउने, होइन? त्यहाँ दुईजना मात्रै भेला भएर केही अलिकति सरकारको विरोध गऱ्यो भने समातेर लिएर गएर दण्डित गरिहाल्ने। राष्ट्रिय मुक्ति क्रान्तिले त्यो समयमा हामीले के भनेको थियौँ भने नागरिकको लोकतान्त्रिक अधिकारलाई कुण्ठित गर्नु हुँदैन, सरकारले गलत गरेमा नागरिकले आवाज उठाउन पाउने चाहिँ संवैधानिक व्यवस्था हो, यही नै लोकतन्त्रको चाहिँ एउटा सार सौन्दर्य हो। यसकारण चाहिँ त्यहाँ लाउन पाउँदैन भनेर हामीले चाहिँ पहिला लबिङ गऱ्यौँ, हामीलाई टेरेन कसैले पनि। त्यसपछि हामीले पहिलो चरणको कार्यक्रममा चाहिँ हामीले एउटा सङ्घर्षै गऱ्यौँ, यहाँहरूलाई याद होला त्यो चैत 24 गतेको दिन थियो। एक खालको सङ्घर्षै भयो। हाम्रा थुप्रै साथीहरू अहिले मसँग यहाँ स्टेजमा सेयर गरिरहनु भएको छ, सनम लिम्बूजी, उहाँहरूलाई पक्राउ गरेर 9 दिन 10 दिनसम्म, होइन 9 दिन कि 10 दिनसम्म चाहिँ थुनामा राखियो गैर कानुनी रूपमा। पछि अदालतले बन्दी प्रतिष्ठीकरण गर्दा अदालतले यो गैर कानुनी हो, उहाँहरूको जुन माग मुद्दा चाहिँ सम्बोधन गर्नुपर्ने खालको जायज छ भनेर चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले त्यो सङ्घर्ष गरेर तपाईँको रवि लामिछाने अहिलेको राजसभा अध्यक्ष चाहिँ त्यो फिबख्यमा, त्यो माइतीघर मण्डलामा निषेधाज्ञा लागेको चाहिँ खोल्न बाध्य भएको हो। यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिलाई धन्यवाद भन्नै पर्छ। र हामीले संवादात्मक कार्यक्रम भनेर तराई, पहाड, मधेस 77 जिल्लामा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको सन्देश लिएर गयौँ पहिलो चरणको कार्यक्रममा। र हामीले 77 जिल्लामा चाहिँ हाम्रो सानो सानो चुस्त दुरुस्त सङ्गठनहरू निर्माण गऱ्यौँ। र हामीले स्वदेशवादलाई एक खालको वैचारिकी, अहिले नेपालको जुन भूगोलको अहिलेको राजनीतिमा स्वदेशवादको चाहिँ दृष्टिकोणबाट चाहिँ अब पोलिटिक्स हुनुपर्छ भनेर हामीले स्वदेशवादको वैचारिकीलाई स्थापित गऱ्यौँ। हाम्रो कार्यदिशा के हो भने अभियानलाई निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी। यो कार्यदिशा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिले बोकेको हुनाले पहिलो चरणमा चाहिँ हामीले अभियान मार्फत संवादात्मक कार्यक्रम, स्वदेशवाद हामीले बुझाउने, यो औपनिवेशिक सत्ताको विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास गर्ने, राष्ट्रिय चेतनाको विकास गर्ने कामहरू हामीले पहिलो चरणमा गऱ्यौँ। र त्यसको चाहिँ हामी निरन्तर गर्दै गर्दा चाहिँ अचानक एउटा चाहिँ आन्दोलन भयो, त्यसलाई चाहिँ नाम दियो जेनजी आन्दोलन, जेनजी विद्रोह भनेर भनियो, होइन। तर त्यसलाई हेर्ने पनि विभिन्न दृष्टिकोणहरू छ। तपाईँले पुँजीवादी दृष्टिकोणबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला, कम्युनिस्टहरूको दृष्टिकोणबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला, र हामी जस्तो स्वदेशवादीहरूको आँखाबाट हेऱ्यो भने त्यो आन्दोलन कस्तो देखिन्छ होला। हामीले त्यो आन्दोलनलाई स्पष्ट रूपमा भन्यौँ, त्यो आन्दोलनै थिएन, त्यो तपाईँको पुराना केपी ओली जस्ता पात्रहरू, त्यहाँ जस्तो खराब संस्कृति, एकल नस्लीय चिन्तन, भ्रष्ट चिन्तन भएका नेता थियो त्यो बेलामा, जो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय भूराजनीति राम्रोसँग नबुझेको, आफ्नो लहरमा लागेर चाहिँ एक खालको विद्रोहलाई चाहिँ मलजल गर्ने र त्यो विद्रोहको बिउ हाल्ने केपी ओली जस्ता नेता हुन् भनेर चाहिँ म भन्न रुचाउँछु। यस्तै समयमा त्यो असन्तुष्टिलाई क्यास गर्नको लागि एउटा ठुलो ग्रान्ड डिजाइन बन्यो, जहाँ सुपर पावरहरू लागे। नेपालमा बालेन जस्ता पात्रहरू रेडी गरियो, रवि लामिछाने जस्ता ठगहरूलाई जेलबाट चाहिँ उन्मुक्ति दियो, जेलबाट चाहिँ भगाइयो। त्यसपछि जेल फेर जानु नपर्ने गरी तपाईँको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधहरू जस्तो मुद्दाहरू फिर्ता लिइयो र उहाँलाई पार्टी अध्यक्ष बनाइयो। सबै चिज बनाएर चाहिँ यसरी डिजाइनमा बनायो कि हामीले राष्ट्रिय मुक्ति क्रान्तिले यो डिजाइनलाई के भन्न रुचाउँछौँ भने यो घोटाला हो, यो इतिहासको सबैभन्दा ठुलो राजनीतिक घोटाला हो। यस्तो राजनीतिक घोटाला नेपालको इतिहासमा हिजो कहिले पनि भएन। हिजो सबैले सङ्घर्षै गरे सत्ता प्राप्तिको लागि। पृथ्वीनारायण शाहदेखि इतिहास हेर्नुहोस्, इभन केपी ओलीले पनि सत्ता प्राप्ति गरेर सङ्घर्षै गरेको छ। पृथ्वीनारायण शाहले किर्तिपुर लडाइँदेखि लिएर उपत्यकामा यत्रो लडाइँ गर्यो यहाँको सत्ता पाउनुको लागि। आफ्नो भाइ सूर्यप्रताप शाहहरूको आँखा फुट्यो, होइन, उहाँको त्यो कालु पाण्डे जस्ता सेनापतिहरूको मृत्यु भयो, हत्या भयो। त्यो भनेको एउटा आफ्नै साहसले, एउटा आफ्नै दम्भ, आफ्नै एउटा चाहिँ नीति, आफ्नै रणनीतिले चाहिँ नेपाललाई जित्यो पृथ्वीनारायण शाहले। भन्न खोजेको उसको योगदान छ ऊ सत्तामा जानेखेरको। त्यसै गरी तपाईँ केपी ओलीको हेर्नुहोस्, झापा विद्रोह गरेर आएको, यो सत्ता विरुद्ध त लडेर आएको, सामन्ती सत्ता विरुद्ध लडेकै हो, पछि भ्रष्ट भए। प्रचण्डजी हेर्नुहोस्, जनयुद्धै गरेर आएको। काङ्ग्रेस भन्नुहुन्छ तपाईँ 7 सालमा प्लेन अपहरणै गरेर आएको। भन्न खोजेको आफ्नै राजनीतिक एजेन्डा बोकेर, आफ्नै सङ्गठित भएर, आफै सत्ता विरुद्ध लडेर चाहिँ यहाँसम्म पुऱ्याएको त हो, त्यहाँसम्म उहाँलाई धन्यवाद भन्नुपर्छ, तर पछि भ्रष्ट भयो उहाँलाई, त्यो कारण उहाँहरू दण्डित हुनुपर्ने बाध्यता छ, आवश्यकता हो। यो घोटाला चाहिँ कस्तो भयो भने बालेनजी, म उहाँलाई चाहिँ काठमाडौँको मेयर हुनुभन्दा अगाडिदेखि चिन्थेँ, उहाँ मेयरै उठ्नुभएको थिएन, हाम्रो संवाद हुन्थ्यो बालेनजीसँग। उहाँ पात्र कस्तो भने मैले चिन्नेखेर उहाँले समाजलाई 2 रुपियाँ दाम योगदान गरेको मलाई अहिलेसम्म सुनेको थिएन। 2 मिनट 2 घन्टा समाजको लागि दिउँ न त भनेर हिँडेको मैले अहिलेसम्म सुनेको थिएन बालेनजीले। तर बिना योगदान, बिना सङ्घर्ष सबै चिज मिलाएको छ। निर्वाचन आयोग मिलाएको छ, नागरिक सरकार मिलाएको छ, प्रशासन मिलाएको छ, सेना मिलाएको छ, जनतालाई अल्गोरिदमबाट चाहिँ भ्रममा पारेको छ, दिग्भ्रमित पारेको छ। यो सबै बनाउने को होला त? जो समाजलाई 2 रुपियाँ पनि खर्च गरेन, जो समाजलाई 2 घन्टा पनि समय दिएन, उसँग यो सबै गर्ने नलेज होला? पक्कै छैन।
यो ठुलो ग्रान्ड डिजाइन छ यसमा। यो ग्रान्ड डिजाइनले हामीले भनेको हाम्रो सत्ता, हाम्रो स्वाधीनता, हाम्रो नागरिक अधिकारलाई कुण्ठित भएको छ। यो बजेटले पनि तपाईँको चाहिँ यो हुनीखानी मुखी बजेट आयो, गरिबमुखी बजेट आएन। उत्पीडित राष्ट्रियता, उत्पीडित जनताको लागि त्यो हितमा चाहिँ यो बजेट छँदै छैन। अब तपाईँ हेर्नुहोस्, तपाईँको सरकारी स्कुलहरू हेर्नुहोस्, सरकारी अस्पतालहरू हेर्नुहोस्, तपाईँको प्राइभेट स्कुलमा पढाउनेहरूलाई समता कर भनेर अब थप 3% लिने। त्यो बिरामी जो सरकारी अस्पतालमा मानौ कि मेरो चाहिँ तपाईँको एउटा स्टोनको समस्या भयो, मलाई अहिले एकदम दुखिरहेछ, अहिले जाउँ वीर हस्पिटल जाउँ, टिचिङ हस्पिटल जाउँ, उसले समय दिन्छ 1 वर्षपछिको अपरेसनको समय दिन्छ। अब कहाँ जाने? प्राइभेट त जानु पऱ्यो। अब त्यहाँ किनभने प्राइभेटमा गयो भएर 3% एक्स्ट्रा कर रे। हेर्नुहोस्, यो बजेटले ल्याएको छ त्यो। बिजुलीमा हेर्नुहोस्, कुलमानजीले एउटा चाहिँ लोड सेडिङ मुक्त बनाउनु भयो उहाँको कार्यकालमा, जनतालाई बिजुलीबाट चाहिँ समृद्धितर्फ लाने भनेर चाहिँ उहाँले एउटा कल्पना गर्नुभयो होइन। अब सरकार हेर्नुहोस्, तपाईँको विभिन्न सरकारले चाहिँ यो जनतालाई आधारभूत कुराहरू निःशुल्क गर्दै लगिरहेको अवस्थामा यो सरकारले के गर्यो त 50 युनिटभन्दा बढीलाई भ्याट रे। के भनेको त्यो? जनता त त्यसै पीडित, त्यसै त अवसर छैन, रोजगार फिटिकै छैन, भएको सानोतिनो बिजनेस गरेर डुब्छ, अनेक कर नीति त्यो चाहिँ केही घटाएन। करको दरबन्दी त के घटायो त स्वर्णिम बागले अस्ति हेर्नुहोस्, त्यो आर्थिक अपराध हो त्यो। त्यो तपाईँको 16 पान्ना तपाईँको बजेटबाट गायब गर्ने, करको दरै हेरफेर गरिदिने, त्यसको त निश्चित विधि होला नि त। बिवाइडीको काण्ड त आयो त अस्ति, यस्तै खालको काण्ड मुसा काण्ड भनेर तपाईँको सीसीटिभी काण्ड जनार्दन शर्माको नै आएको थियो। पुरानाहरू त नैतिकहीन भयो भनेको होइन। म जनार्दन शर्माको पक्षको मान्छे होइन, म माओवादी पनि होइन, तर उहाँले नैतिकताको आधारमा राजीनामा दिएको त हो नि त, छानबिन समिति बनाएको हो नि त। नयाँको नाममा त्यति पनि नगर्ने, अनि नयाँ भनेर बस्ने, अनि हामीले पत्याइदिनु पर्ने हो। यो अवस्था चाहिँ हामीले अब हटाउनु छ। यो एउटा चाहिँ हाम्रो अर्को एउटा चाहिँ समस्या हो। अब यसै गरी जेनजी सरकारपछि मैले भनिहालेँ, बालेनजीको योगदान त म देख्दिनँ, उहाँलाई त ट्याप्प टिपेर ल्याएर योजनाकारले स्ट्याटस लेखिदिनेदेखि लिएर झुन्ड बनाइदिनेदेखि लिएर सबै मिलाइदिएर ल्याएको पात्र हो। अब यो पात्रले चाहिँ तपाईँ चुनाव जितेर अत्याधिक मतले झन्डै 2/3 नजिक चुनाव जितेर आउँदै गर्दा त्यो बेलाको मौजुदा सत्ता र यो सत्तामा के फरक पर्यो? मैले स्वदेशवादी दृष्टिकोणबाट हेर्दा, राष्ट्रिय मुक्ति क्रान्तिको दृष्टिकोणबाट हेर्दा यो सत्ता, हिजोको सत्ता मैले भनिहालेँ, 1825 पछि यो सोनिकामा एउटा औपनिवेशिक सत्ता लादियो। लगभग नेपालमै त्यही समयमा सुरु भयो एउटा औपनिवेशिक सत्ता लाद्ने, एकल जातीय सत्ता सुरु भयो। यो अहिले बालेन जितेर आएपछि त्यो औपनिवेशिक सत्तालाई झन् बलियो बनायो। हामीलाई चाहेको के थियो? हामीलाई चाहेको त्यो औपनिवेशिक ज्ञान, त्यो औपनिवेशिक सत्ताबाट मुक्ति थियो। हामीलाई चाहेको थियो हाम्रो परम्परागत सत्ता, हामीलाई चाहेको थियो हाम्रो पिता पुर्खाकै नलेज, जुन जेनजी आन्दोलनको स्पिरिट पनि हो। जेनजी के भन्थ्यो? स्वदेशकै उत्पादन गर्ने, स्वदेशलाई विकास गर्ने भने होइन। जेनजीले भनेको त्यो स्वदेशवादी विचार होइन। स्वदेशमै चाहिँ रोजगार चाहियो, हामी विदेशको गुलाम हुन जान्नौँ भने होइन जेनजीहरूले। जेनजीले भनेको र हामीले भनेको एउटै चिज होइन, राष्ट्रिय मुक्ति क्रान्तिले भनेको त्यही स्वदेशवाद भनेको होइन त। तर जेनजीलाई पनि दिग्भ्रमित गरेर, जेनजीको आन्दोलन हाइज्याक गरेर नेपालमा पहिलोचोटि डिस्कर्डबाट प्रधानमन्त्री, के हो त्यो डिस्कर्ड भने सुनेकै छैन जनताले। प्रधानमन्त्री भइसकेपछि बल्ल गुगलतिर हेर्न थाले, डिस्कर्ड भने के रहेछ, उहाँ प्रधानमन्त्री पड्काइसक्यो, डिस्कर्ड भन्ने के रहेछ बल्ल बुझ्दैछ जनता। हो, यसरी चाहिँ एउटा घोटालाको राजनीति भयो। यसरी चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतामाथि आँच आउने कामहरू भएको छ। सीमा विवादमा हेर्नुहोस्, हामीले भन्दै आएका छौँ, नेपालको चुच्चे नक्सामा लिम्पिया धुरा लिपुलेख हाम्रो ऐतिहासिक प्रमाणहरू बताउँछ। बेलायतमा अझ संरक्षित छ सबै प्रमाणहरू, तर पनि प्रधानमन्त्री आउँछ, जवाफ दिने पनि तालिका पनि छैन, वार संसदमा आउँछ, अब प्रश्न सोध भन्छ, हामीले पनि मिच्या छौँ भनिदिन्छ। अब त्यस्तो भनेपछि हाम्रो दाबी कमजोर भएन। तिमीहरूले लिम्पिया धुरा लिपुलेख तिमीहरूको हो भने तिमीहरूको प्रधानमन्त्रीले मेरो जग्गा लुट्या छ भनेको छ। प्रधानमन्त्री बोलेपछि त्यो आधिकारिक हुने होइन र? त्यो त आधिकारिक होला नि त, त्यो त राष्ट्र प्रमुख होला नि त। त्यो त राष्ट्र प्रमुखले बोलेको चिज त अन्तर्राष्ट्रिय मूल्य मान्यतामा त फरक चिजले हेरिहाल्ला नि त। त्यही भएर यस्तो आला काँचा, यस्तो बचपना काम नगरौँ होइन। अब अहिले भन्न चाहले चाहिँ प्रशिक्षण चाहियो रे, ल अब नयाँ रे, जान्नेलाई छान्ने भनेर ल्याएको, जान्नेलाई छान्दाखेरि नै प्रशिक्षण छैन रहेछ। अब हामी त नयाँ छौँ, हामीले आएन भन्छन्, नआएको पनि हो, देखिरहेछ जनताले। न सभामुखलाई संसद चलाउन आएको छ, न सांसदलाई नीति नियम बनाउने सम्बन्ध आइडिया छ। अब हेर्नुहोस् न तपाईँको, अब संसद योभन्दा पहिला डिपी अर्यालजी हुनुहुन्छ, बिचरालाई एकदम गाह्रो भएको छ, तर मान्छे फेरि सोझो रहेछ, जेन्युन रहेछ, विचार मात्र चाहिँ अल्टर रहेछ, स्वदेशवादी विचार त रहेन रहेछ, मान्छे त सोझै रहेछ, हँसिलै रहेछ होइन। तर उहाँको पहिला के गर्नुहुन्थ्यो त? पहिला त म्यान पावर व्यवसायी हो, म्यान पावर चलाउनु र संसद चलाउनु त फरक चिज हुँदो रहेछ, कि त अध्ययन गरेर आउनु पर्दो रहेछ। एकैचोटि चाहिँ तपाईँको चाहिँ त्यो फुत्त निस्केपछि त नसक्दो रहेछ कि देश चलाउन।
पहिला सुरु त क्लब चलाउनु पर्ने छ, टोल चलाउनु पर्ने छ, आफ्नो परिवारलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ, समाजलाई व्यवस्थित गर्नुपर्ने छ, जिल्लालाई गर्नुपर्ने छ, प्रदेश हुँदै बिस्तारै अनि त्यो स्तरमा जानेखेर चाहिँ त्यो परिपक्व नेता जन्मिँदो रहेछ। यसकारण म चाहिँ के भन्छु भने राष्ट्रिय मुक्ति क्रान्तिले आफ्नै भूमि, आफ्नै संस्कृति, आफ्नै सभ्यता, आफ्नै सम्पदामा आधारित हाम्रै पिता पुर्खाको ज्ञानलाई, हाम्रो भनेको त नेवाको मात्र भनिन, सबैको, तपाईँ हाम्रो सबैको पिता पुर्खाको ज्ञान छ, त्यो सबै ज्ञानबाट आफ्नै माटोको चाहिँ एउटा दर्शन जन्माएको छौँ र हामीले औपनिवेशिक ज्ञानबाट मुक्ति खोजेका छौँ, औपनिवेशिक चिन्तनबाट मुक्ति खोजेका छौँ। औपनिवेशिक जो चाहिँ हामीमाथि चाहिँ लाद्न खोज्छ, हाम्रो सत्ता, हाम्रो ज्ञानलाई चाहिँ जो निम्त्यान्न पार्न खोज्छ, त्यसको विरुद्ध हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेर सङ्घोष गरेका छौँ। अब यो हाम्रो दोस्रो चरण यो क्रान्तिको अगाडि बढ्छ। हामीले भनिहाल्यौँ यसको कार्यदिशा अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी हो। तर यो सचेत विद्रोह है, यो अराजकको झुन्डहरूले गर्ने विद्रोह होइन, यो ज्ञानले गर्ने विद्रोह हो, यो चेतनाले गर्ने विद्रोह हो। हाम्रो हतियार भनेको हाम्रो नलेज हो, हाम्रो हतियार भनेको हाम्रो पिता पुर्खाको ज्ञान हो, हाम्रो हतियार भनेको स्वदेशवाद हो। म एउटा नेवा सिभिलाइजेसनबाट बिलोङ्स गर्छु। मेरो सिभिलाइजेसनमा जलाउने भन्ने चिज हुँदैन, मेरो सिभिलाइजेसनमा बनाउने भन्ने चिज हुन्छ, जोगाउने भन्ने चिज हुन्छ, होइन। यसको लागि चाहिँ आन्दोलन हो। बालेनजी भनेर त अस्ति भर्खर आउनुभयो। म यो सडकमा तपाईँको 10औँ वर्ष भइसक्यो। म गुठी आन्दोलनको चाहिँ एउटा युवा नेता पनि हुँ। म खोकना विद्रोहदेखि लिएर विभिन्न आन्दोलनमा म सरिक छु। बालेन त सायद यो सामाजिक गतिविधिमा आएकै थिएन होला, उहाँको त अस्ति भर्खर निकै छोटो इतिहास छ। म जेनजी आन्दोलनमा सरिक छुइनँ।
तपाईँ बालेनजीबाट कहिलेबाट हुनुहुन्छ साथी, यसो फ्रेन्डसिप चिना परिचय भन्नु।
उहाँ काठमाडौँ महानगरपालिकाको मेयर उठ्ने तर्खर गर्नेखेर त्यो हाम्रो टिमबाट, त्योभन्दा अगाडि उहाँको र मेरो चिनजान हो।
त्योभन्दा अगाडि
हाम्रो टिमबाट चाहिँ मैले सुमन सामीलाई अगाडि बढाएको थिएँ। मैले चाहिँ सुमन सामीलाई भोट दिएको त्यो बेलामा र उहाँलाई मैले आग्रह पनि गरेँ हो, तपाईँ महोत्तरीमा उठ्नुहोस्, सङ्घमै उठ्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मन्त्री बन्नुहोस्, सांसद बन्नुहोस्, त्यो तपाईँलाई सुविधा छ। तर उपत्यकाको हकमा चाहिँ उपत्यका आफैमा एउटा चाहिँ तन्त्र साधनाले बनेको सहर हो, होइन। यो तपाईँको कस्तो अपूरणीय क्षति भइसक्यो कि सहरलाई, तपाईँको इरिपेरेबल भन्छ नि, ड्यामेज पनि यस्तो लेभलमा हुन्छ कि इरिपेरेबल ड्यामेज हुने क्रममा चाहिँ यो उपत्यका गयो, होइन। त्यसकारण यो उपत्यका कसरी बन्यो भनेर नजानिकन नबुझिकन, यो त तपाईँको तन्त्रको भूमि हो, यो त देवभूमि हो, होइन। यो कुनै चाहिँ तपाईँको मार्क्सले भने जस्तो, यो धर्म अफिम हो भने जस्तो आँखाबाट, यो संस्कृति सबै चाहिँ तपाईँको चाहिँ अन्धविश्वास हो भन्ने आँखाबाट हेरेर यो सहरलाई बुझिँदैन। यसकारण यहाँको चाहिँ तपाईँको केन्द्रसम्म म गइनँ, स्थानीयको कुरा गरेँ, किनभने स्थानीय सरकार भनेको एकदम बलियो सरकार हो। त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको शिक्षा पद्धति, त्यहाँको ज्ञान जोगाउनुको लागि सङ्घभन्दा नि बढी चाहिँ स्थानीय चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसकारण चाहिँ यहाँ चाहिँ उपत्यकालाई नै बुझेको मान्छे चाहिन्छ। जस्तै तपाईँ थारूहरूको जुन उनीहरूको आदि भूमि छ, त्यहाँ मैले गएर चाहिँ स्थानीय तहको चाहिँ मेयर बन्न गएर कुनै अर्थ हुँदैन, किनभने म उहाँहरूको धेरै चिजै बुझ्दिनँ। म उहाँहरूलाई बढी भए म भ्रष्टाचार गर्दिनँ, सुशासन दिन्छु अनि यस्तै यस्तै खालको चाहिँ अनावश्यक गफहरू दिन चाहिँ जाने हुन सक्छु म त्यहाँ गएपछि। तर यदि मैले थारूवानमा गएर चाहिँ यदि स्थानीय चलाउनु छ भने मैले त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको भूमि, त्यहाँको जीवन सबैलाई चाहिँ मैले स्पष्ट रूपमा बुझेको हुनुपर्छ। त्यो रग रगमा एकदम स्मल युनिटमा बुझेको हुनुपर्छ। त्यही भएर म चाहिँ के भन्छु भने स्थानीय तह भनेको स्थानीय नै चाहिँ मान्छेले चाहिँ चलाउने हो, त्यहीँको सभ्यता, त्यहीँको संस्कृतिको नलेज भएको मान्छेले चलाउने हो भन्ने चाहिँ मेरो विचार हो।
खासै भनेको जस्तो त पाइएन, ठिक छ।
होइन, ठिक छ, होइन
बालेनसित जसरी भने नि, बालेन सरकारले तपाईँहरूको सम्झौता नभएर हो कि तपाईँ चिन्नु पनि भएको छ भन्नुभयो, आन्दोलनमा पनि अलि स्वाभाविक।
होइन, म तपाईँको चाहिँ संस्कृति र सभ्यताको पोलिटिक्स गर्ने मान्छे हो, होइन। म पश्चिमा विचार, पश्चिमा औपनिवेशिक ज्ञान चाहिँ यहाँ हाम्रो भूमिमा काम लाग्दैन भन्ने विचारको मान्छे हो। वैचारिक हिसाबले उहाँ र मेरो त विपरीत ध्रुव हो, त्यही भएर एक ठाउँमा सँगै अभियान त चल्दैन। त्यसकारण म सबैलाई राष्ट्रिय मुक्ति क्रान्तिमा जोडेर राष्ट्र निर्माणको यो ऐतिहासिक कार्यभार पुरा गर्नको लागि सबै जेनजी साथीहरूदेखि लिएर सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र त्यो क्रममा यत्र आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण साथीहरू र मृत्यु भएका मेरा भाइ बहिनी र सहयोद्धा साथीहरू सबैलाई स्मरण गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।